तस्करसँग सम्झौता गरेर 3 करोड नेपालीलाई धोका दिएको भन्दै प्रचण्ड विरुद्ध जनताको आक्रोश, यसरी नाराबाजी गरे। एका बिहानै आयो बम विस्फोटको घटना, 2 नेतासहित 14 जनाको मृत्यु भएको खुलासा। माओवादीले दुई बुँदे सहमति गर्नुको रहस्य, काङ्ग्रेस फकाएर सरकार बनाउने कि लेनदेन? गृहमन्त्री लेखकमाथि उठेको विषयले काङ्ग्रेसलाई लाभ भयो कि हानि, यसको पुरा जानकारी। पक्ष र माओवादी बीच काल पल्काउने सहमति, भिजिट भिसासँग कसरी साटिए त, यसको पुरा जानकारी। विज्ञानमा आधारित अनुसन्धान अगाडि बढाउनु पर्ने गृहमन्त्री लेखकको भनाई। 11 बुँदे घोषणापत्र जारी गर्दै प्रहरी र सरकारी वकिलहरूको तेस्रो राष्ट्रिय सम्मेलन सम्पन्न। बयानमा होइन, विज्ञानमा आधारित अनुसन्धान सुरु गर्नुपर्छ, गृहमन्त्री लेखकको भनाई। भिजिट भिसामा माओवादीको अप्रत्यक्ष साथ पाएपछि असभ्य रूपमा प्रस्तुत भएका गृहमन्त्रीले सदनमै मर्यादा भुलेर थर्काए रासपा। चोर भ्रष्ट र दलालहरूलाई 2084 को निर्वाचनपछि एक एक गरेर कारबाही गर्ने रासपाको संकल्प, कसरी अभियान अगाडि बढाउँदैछ त रासपाले, यसको पुरा जानकारी। आज यी 6 प्रदेशमा धेरै भारी वर्षाको सम्भावना। कुन देशको मुद्रा विनिमय दर कति? मोटरसाइकल दुर्घटनामा सहायक प्रहरी हवलदारको मृत्यु। मोटरसाइकल दुर्घटनामा सहायक प्रहरी हवलदारको मृत्यु। पाँचथरको हेवा खोलामा बन्दै गरेको बेली ब्रिज भाँतिँदा 6 कामदार घाइते, 4 जनाको अवस्था गम्भीर। पुनर्निर्माणाधीन पुल भाँचिएपछि 3 कामदारको मृत्यु, 3 जना घाइते। प्रतिनिधि सभाको बैठक आज बस्दै आज यस्तो छ कार्यसूची। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका विपक्षी दलले आज पनि विरोध कायम राख्ने। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो कार्यसूचीमा कसरी अगाडि बढ्ला त सरकार? यसलाई सङ्कटमुक्त गराउन माओवादी नेतृत्वमा पुर्याउनु पर्छ, नारायणकाजी श्रेष्ठको जिकिर। नारायणकाजी श्रेष्ठले के भने त? पाँचथरको हेवा खोलामा बन्दै गरेको बेली ब्रिज कसरी भाँचियो त, छानबिन हुँदै। रवि लामिछानेको पार्टीलाई मैदान खाली छाडेर प्रचण्ड किन लागे त एकाएक सत्ता पक्षतिर? हेटौडामा यात्रुवाहक बसले कार र ट्याङ्करलाई टक्कर दियो, 10 जना घाइते। अस्थिर प्रचण्ड भन्छन्, विरोधीलाई प्रचण्डको जवाब धरती नै भासियो जस्तो गरेका छन्। अनिरासुको निष्कर्ष, जेनजी पुस्तालाई औपचारिक मान्यता दिइने। नेपालको सम्पत्ति भनेकै हिमाल हुन्, यसको संरक्षणमा जुटौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता हरि ढकवाल। शासन र निर्वाचन प्रणालीमा बहस हुन जरुरी छ। सभामुख प्राप्त अधिकारलाई प्रभावकारी कार्यान्वयन गर्न मधेसी समुदाय एकजुट हुनुपर्नेमा जोड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आफ्नो पुरानै आदतबाट मजबुर भएका पुष्पकमल दाहाल प्रचण्डले एकाएक सरकारसँग सम्झौता गरेर सबैलाई जिल्ल पारिदिएपछि अहिले चौतर्फी रूपमा विरोध भइराखेको छ भने 3 करोड नेपालीमाथि धोका भएको भन्दै प्रचण्डको विश्वास गर्न नहुने अधिकांशको भनाइरहेको छ। तर यसैबीच पुष्पकमल दाहाल प्रचण्डले भने धरती नै भासियो जस्तै गरी विरोध गरिरहेको भन्दै उल्टै हकारेका छन्। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र र जनताको बृहत्तर हितको निम्ति सत्ता पक्षसँग सदन खोल्ने सहमति गरिएको बताई शनिबार जेठ 31 गते झापाको दमकमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका छन्। जेठ 7 गतेबाट सतहमा आएको भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई जोडेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले अरू विपक्षी दललाई पनि साथ लिएर निरन्तर सदन अवरुद्ध गर्यो। जेठभर बजेट प्रस्तुत हुन बाहेकका कार्यक्रमका लागि प्रतिनिधि सभा कार्यसूची प्रवेश गर्न सकेन। अन्त्यमा आएर माओवादीले राजसपा र राप्रपालाई मैदानमै छाडेर शुक्रबार सत्ता पक्षसँग सदन अवरोध खुलाउने विषयमा सहमति गरेको छ। यो सहमतिले जेठ 7 गते अघि र जेठ 30 पछिको परिस्थितिमा कुनै परिवर्तन ल्याउने आशय सम्म व्यक्त गरेको छैन, तर यो सहमतिले अर्को अपराध साटफेरको विवाद जन्माएको छ। संसदमा माओवादी सहित विपक्षी दल एकजुट भएर अवरोध र कठोर विरोध गरेपछि गृहमन्त्री हतोत्साहित भएका थिए। गृहमन्त्रीको सचिवालय मुछिएपछि लेखकलाई नैतिक रूपमा समेत अप्ठ्यारो परेको थियो। अवरोधको प्रारम्भदेखि नै संसदमा बोल्न खोजेका लेखकले 14 जेठमा संसद भवनकै ल्यासो हलमा पत्रकार सम्मेलन गरेर प्रष्टीकरण दिएका थिए। तर सापकोटाको विषयमा परिस्थिति फेरिएपछि विरोध गरिरहेको माओवादी पनि उनको अनुकूल बनेर सदनमा प्रस्तुत हुनुपर्ने अवस्थामा पुग्यो। माओवादीले सहमति नगर्दा सापकोटामाथि पक्राउ पुर्जी जारी हुने अवस्था आएपछि उसले देखावटी सहमति गरेर नेताहरूको भनाइ रहेको छ। शुक्रबार अपराह्न सत्तापक्ष र प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रबीच प्रतिनिधि सभाको अवरोध हटाउने विषयमा सहमति गरेपछि यससँगै आन्दोलनमा रहेको रासपा र राप्रपाले माओवादीले अपराधसँग अपराध साटेर सत्ता पक्षसँग घुँडा टेकेको आरोप लगाए। यो सहमतिले माओवादीभित्र पनि प्रश्न उठाएको छ। हाल मात्र सर्वोच्च अदालतमा पार्टीको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटामाथि प्रहरीले अनुसन्धान अगाडि बढाउन सक्ने फैसला गरेको छ। त्यसपछि सापकोटा प्रहरीको अनुसन्धानभित्र आएका थिए। त्यसलाई रोक्न गृहमन्त्री विरुद्ध उठाइएको भिजिट भिसा प्रकरणको विषय रोक्न माओवादी अध्यक्ष प्रचण्ड सहमत भएको चर्चा राजनीतिक वृत्तमा र बजारमा फैलिएको छ। सापकोटामाथि बढाउन खोजिएको प्रहरी अनुसन्धान रोक्ने विषयमा गृहमन्त्री विरुद्ध कुनै कदम नचाल्ने भनेर माओवादी सत्ता पक्षसँग सहमति गरेको पाइएको छ। यसै गरी हामी अलग भएका हौं। रासपाको एक नेताले हामीसँग भने उनले हामीले पनि गृहमन्त्री रमेश लेखकको अपराध नै गरेको हो भनेको थिएन। यस विषयमा उचित छानबिन गरेर समस्या सल्टाउनु पर्छ र यसका लागि उच्चस्तरीय समिति बनाएर जानुपर्छ भन्ने हाम्रो माग हो, उनले बताएका छन्। जेठ 19 गते सर्वोच्च अदालतको संवैधानिक इजलासको पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध व्यक्ति हत्याको मुद्दामा उत्प्रेरणाको आदेश जारी भएको हो। यो सँगै काभ्रेका अर्जुन लामाको हत्याकाण्डमा सापकोटामाथि अनुसन्धान गरी मुद्दा चलाउने बाटो खुलेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा, डाक्टर कुमार चुडालको संवैधानिक इजलासले यसअघि तामेलीमा राख्ने निर्णय प्रहरीको निर्णयलाई खारेज गरेपछि माओवादी हच्किएको थियो। 2077 साल वैशाखमै दण्डकालमा भएको गम्भीर अपराधको घटनालाई माफी दिन नसकिने भन्दै सर्वोच्चले आफ्नो पुरानो फैसलालाई सदर गरेको थियो। त्यसअनुसार सरकारले दण्ड साध्न चाहेमा अग्नि सापकोटा सहित केही माओवादी नेताहरू अझै पनि अप्ठ्यारोमा पर्न सक्ने अवस्था छ। यही बुँदामा समाएर सत्तापक्षले माओवादीसँग बार्गेनिङ गरेपछि अध्यक्ष प्रचण्ड लच्किएर सहमति गर्न पुगेको चर्चा चलिरहेको छ। दण्डकालमा भएका गम्भीर अपराधका मुद्दाहरूलाई माफी दिन नसकिने भन्दै यसअघि सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको फैसलाले सदर गरेपछि दण्डकालीन मुद्दाप्रति माओवादी पनि सशङ्कित बनेको छ। अहिले आएर काभ्रेका अर्जुन लामाको अपहरणपछि 2062 वैशाख 16 गते हत्या गरिएको विषयसँग यो विषय साटिएको आशंका हो। 2064 सालमा जारी दर्ता गर्न सर्वोच्चले आदेश दिएपछि लामाकी श्रीमती पूर्णिमायाले माओवादी नेता सापकोटा, सूर्यमान दोङ समेत 6 जना विरुद्धमा 2065 साउन 26 गते जिल्ला प्रहरी कार्यालय काभ्रेमा जाहेरी दिएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा शुक्रबार आयोजित विशेष समारोहका बीच अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको तेस्रो राष्ट्रिय सम्मेलन 2082 को शुभारम्भ भएको छ। सो अवसरमा प्रमुख अतिथिज्यूले सम्मेलन विशेषाङ्कको विमोचन समेत गर्नुभएको छ। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अनुसन्धानको क्षेत्रलाई प्रविधिको प्रयोगसहित प्रभावकारी बनाई अभियोजनलाई प्रमाणका आधारमा अट्याक ढंगले प्रस्तुति गर्न, अपराधीलाई कानुन बमोजिम कारबाही र पीडितलाई न्याय दिलाउन तथा सुशासन र सुव्यवस्था प्रभावकारी बनाउन यो सम्मेलन महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विभिन्न प्राविधिक प्रयोगबाट सृजित अपराधहरू चुनौतीको रूपमा देखिएको उल्लेख गर्दै प्रहरीलाई यस्ता समस्याहरूसँग जुझ्न आधुनिक प्रविधि जडित उपकरण उपलब्ध गराउन, स्रोत साधन सम्पन्न गराउन, उचित तालिमको व्यवस्था गरी क्षमतावान बनाउन र समय अनुकूल परिश्रमिकको व्यवस्था गरी प्रहरी सेवालाई निष्पक्ष बनाउन सरकार गम्भीर रहेको बताउनु भएको छ। समारोहमा गृहमन्त्री रमेश लेखकले अनुसन्धान र अभियोजन फौजदारी न्याय प्रणालीको महत्त्वपूर्ण आयाम रहेको चर्चा गर्दै व्यावहारिक र कानुनी जटिलताहरूलाई सम्बोधन गर्न यस सम्मेलनले फलदायी हुने विश्वास व्यक्त गर्नुभएको छ। लोक कल्याणकारी राज्यको पूर्व शर्त भनेको न्याय रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले फौजदारी न्यायको केन्द्रमा पीडित रहने हुँदा पीडितलाई न्यायको अनुभूति गराउन थप क्रियाशील भई अगाडि बढ्नुपर्ने बताउनु भएको छ। अपराधमा विज्ञान तथा प्राविधिकको प्रयोग बढिरहेको उल्लेख गर्दै प्राविधिकको सही प्रयोग गरी परिणाममुखी अनुसन्धान एवं अभियोजन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। समारोहमा प्रहरी महानिरीक्षक दीपक थापाले फौजदारी न्याय प्रणालीको सान्दर्भिकता र प्रभावकारिता सन्दर्भमा पनि नेपाल प्रहरी र महाधिवक्ता कार्यालय बीचमा गहन तथा रचनात्मक सहकार्यले न्याय मात्र न्यायको प्रत्याभूति र कानुनी शासनको प्रत्याभूति हुने उल्लेख गर्नु भएको छ। साथै यस सम्मेलनबाट प्राप्त हुने निष्कर्षले आगामी दिनहरूमा अनुसन्धानकर्ता र अभियोजनकर्ताका लागि थप पेसागत क्षमता अभिवृद्धि गर्ने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। महान्यायाधिवक्ता रमेश बरालले धन्यवाद तथा समापन मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकाल, नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय मिश्रले आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभएको छ। साथै प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। अनुसन्धानकर्ता र अभियोजनकर्ताहरू एकै स्थानमा जम्मा भई अपराध अनुसन्धान र अभियोजनको विद्यमान अवस्थाको समीक्षा गरी सुधारका लागि साझा दृष्टिकोण विकास गर्न तथा नयाँ कानूनहरूको प्रभावकारी कार्यान्वयन गर्नका लागि महान्यायाधिवक्ताको कार्यालय, नेपाल प्रहरी प्रधान कार्यालय संयुक्त रूपमा उक्त सम्मेलनमा आयोजना गरिएको थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीले 2084 मा बहुमत नल्याए देश थप संकटमा फस्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित दोलखा काठमाडौँ सम्पर्क संयोजन समितिको छैठौं सम्मेलनलाई सम्बोधन गर्दै उनले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गरेको कामकै कारणले अहिले माओवादीप्रति आकर्षण बढेको सुनाएका छन्। श्रेष्ठले भिजिट भिसा प्रकरणमा सरकारका रहेका दुई राजनीतिक दलसँग गरेको सम्झौता पार्टी हितमा भए नभएको बारेमा समीक्षा हुनुपर्ने बताएका छन्। उनले सरकारमा रहेको दुई राजनीतिक दलहरूसँग दुई बुँदे सम्झौता भएपछि संसद खुलेको बताउँदै उनले त्यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइरहेकाले पार्टी अध्यक्षसँग प्रत्यक्ष छलफल हुन नसकेको र अध्यक्षले समग्र परिस्थितिको लेखाजोखा गरेर यस्तो निष्कर्षमा पुग्नु भएको हुन सक्ने दावी गरेका छन्। देशलाई सङ्कटबाट मुक्त गराउन हाम्रो पार्टीले नेतृत्व लिनु आवश्यकता छ। 2084 को चुनाव आउँदैछ, देश बर्बाद भयो भन्ने अनि माओवादीलाई बहुमतको सरकार बनाउने ठाउँमा पुर्याउन सकेन भने देश झन सङ्कटमा फस्छ उहाँले बताउनु भएको छ। उहाँले अगाडि भन्नुभयो, भ्रष्टाचारलाई खबरदारी गर्न हामीले जनता कहाँ अभियान चलाएका छौँ, जनतासँग बसेर खबरदारी गरेका छौँ। आफूलाई नसच्याए अर्को ठूलो जनआन्दोलनको सामना गर्न र त्यसको परिणाम भोग्न तयार रहन पनि उहाँले चेतावनी दिइरहनु भएको छ। संसद खुलाउन भएको दुई बुँदे सहमतिको बारेमा विभिन्न प्रतिक्रियाहरू आइरहेकाले त्यसबारेमा पार्टी अध्यक्षसँग प्रत्यक्ष छलफल र भेटघाट गरेर निष्कर्षमा पुग्ने बताउनुभयो। उहाँले हाल आफ्नो पार्टीले लिएका मुद्दा नछाड्ने र भ्रष्टाचार विरुद्धको अभियान जारी राख्ने प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गृहमन्त्री रमेश लेखकले अब बयानमा आधारित नभई विज्ञानमा आधारित अनुसन्धान सुरु गर्नुपर्ने बताएका छन्। अनुसन्धानकर्ता, प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको तेस्रो राष्ट्रिय सम्मेलन समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले विज्ञानमा आधारित अनुसन्धान अगाडि बढाउन त्यसको उपभोग सही ढङ्गले गर्नुपर्नेमा जोड दिएका छन्। मुद्दामा पनि नयाँ नयाँ चुनौती देखिरहेको उल्लेख गर्दै त्यसै अनुसार नै अगाडि बढ्न जरुरी रहेको उनले पुरानै प्रक्रिया र पद्धतिमा अब अनुसन्धान सम्भव नरहेको जनाउनु भएको छ। अहिले विज्ञताको क्षेत्र पनि अलिक बढ्दै गएको छ, फरक पनि हुँदै गएको छ। लेखकले भने नयाँ नयाँ चुनौतीहरू आइरहेका छन्, नयाँ नयाँ चुनौती फेस गर्ने पुरानै प्रक्रिया र पद्धतिले सम्भव छैन। अब बयानमा आधारित अनुसन्धान भन्दा विज्ञानमा आधारित अनुसन्धान अगाडि बढाउनु पर्दछ। विज्ञानमा आधारित अनुसन्धान गर्ने तर त्यसको पनि प्रयोग र उपभोग सही ढङ्गले गर्नुपर्छ उहाँले बताउनु भएको छ। गृहमन्त्री लेखकले फौजदारी न्याय र मुद्दा सम्बन्धमा व्यवस्था पनि धेरै फराकिलो हुँदै गएको समेत बताउनु भएको छ। त्यस्तै पछिल्लो 12 घण्टामा देशको विभिन्न भागमा पानी परेको छ। गण्डकी, मधेस, बागमती र कोशी प्रदेशका धेरैजसो ठाउँमा पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभरिको आंशिकदेखि सामान्य बदलिरहने धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना रहेको महाशाखाकै वरिष्ठ मौसमविद शान्ति कणेलले जानकारी दिनुभएको छ। पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन गण्डकी र लुम्बिनी प्रदेशको केही ठाउँमा पुगेको छ। केही भूभागमा मेघगर्जन चट्याङसहित भारी वर्षा हुने सम्भावना समेत रहेको महाशाखाको भनाइरहेको छ। काठमाडौँ उपत्यकामा बिहानदेखि छिटफुट परिरहेको छ भने आकाशमा कालो बादल लागेको छ। दिउँसो उपत्यका सहित आसपासका क्षेत्रमा समेत वर्षाको सम्भावना उच्च रहेको महाशाखाले जनाएको छ। देशको पहाडी र भूस्खलन प्रवण क्षेत्रहरूमा वर्षा बढेसँगै बाढी र पहिरोको जोखिम पनि बढ्दै गएको भन्दै सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। उता कञ्चनपुरको पुनर्वासमा धारिलो हतियार प्रहार गरेर 3 जना घाइते भएका छन्। जिल्लाको पुनर्वास नगरपालिका 6 मनोकामना टोलका स्थानीय राजु सुनारले मदिरा सेवन गरेपछि धारिलो हतियार प्रयोग गरी आक्रमण गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका अनुसार राजुले गोविन्द सुनुवारसँग विवाद गरेपछि इँटा र चक्कु जस्ता धारिला वस्तु प्रयोग गरी 3 जना कुटपिट गरेका हुन्। आक्रमणमा परी सुनिता सुनारको निधन र मुखमा सुशीला सुनारको टाउकोमा तथा गोविन्द सुनारको निधार र टाउकोमा चोट लागेको छ। घाइतेहरूको पुनर्वास स्थित आईबीआरडी पोलिक्लिनिकमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटना लगत्तै आरोपी राजु सुनार फरार भएका छन्। उनको खोजीका लागि प्रहरी निरीक्षक महेश विक्रम साईको कमान्डमा 7 सदस्यीय प्रहरी टोली परिचालन गरिएको प्रहरीले जनाएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने निश्चित भएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमण पछिल्लो भेटघाटले निश्चित भएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। भारत भ्रमणमा जाने मिति तय भई नसके पनि तयारी भने थालिएको बताएको छ। परराष्ट्र मन्त्रालय र नेपाल स्थित भारतीय दूतावासको त्यसको तयारीमा जुटेको छ। भ्रमणमा के के विषयमा छलफल हुने, समझदारी सम्झौता हुने त्यस खालको तयार भइरहेको मन्त्रालय स्रोतले जनाएको छ। भारतीयसँग ओलीको सम्बन्ध चिसिँदै गएको देखिएको छ। ओलीले भारत भ्रमण जाने इच्छा देखाए पनि भारतबाट निम्तो आएको थिएन, तर पछिल्लो समय खास गरी पहलगाम घटनापछि सम्बन्धमा सुमधुर राजनीतिक विरोधमा चर्चा हुने गरेको छ। साथै पछिल्लो 24 घण्टामा नेपालको विभिन्न क्षेत्रमा चट्याङ लागेर 18 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार देशभर चट्याङबाट 18 जना घाइते भएका हुन्। सङ्खुवासभा, मकवानपुर, स्याङ्जा, प्युठान, अर्घाखाँची, रोल्पा, दाङ र सल्यानमा चट्याङका घटना भएको प्राधिकरण प्रवक्ता रामबहादुर केसीले बताए। उनका अनुसार रोल्पामा मात्रै 8 जना घाइते भएका छन्। त्यहाँको बाल कल्याण माविको प्राङ्गणमा चट्याङ पर्दा 6 जना बालबालिका घाइते भएका थिए भने रोल्पाकै त्रिवेणी गाउँपालिका डाल्फामा एक घरमा परेको चट्याङबाट 2 जना घाइते भएका छन्। त्यस्तै मकवानपुरको राक्सिङमा 2, प्युठानको एरावती गाउँपालिकामा 2, दाङको घोराई उपमहानगरपालिकामा 2 जना चट्याङबाट घाइते भएका छन्। केसीले जानकारी दिए अनुसार सङ्खुवासभाको सिलिचोङ गाउँपालिका, स्याङ्जाको गल्याङ नगरपालिका, अर्घाखाँचीको मालारानी गाउँपालिका र सल्यानको त्रिवेणी गाउँपालिकामा चट्याङबाट एक एक जना घाइते भएका छन्। यस्तै लेक लागेर रसुवामा 1 जना र आगलागी हुँदा रूपन्देहीमा 2 जना घाइते भएका छन्। प्राधिकरणले जनाए अनुसार विभिन्न जिल्लामा 30 वटा विपदका घटना भएको पनि प्राधिकरण प्रवक्ता केसीले जानकारी दिनुभएको छ। शनिबार विराटनगर पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको केही ऐनहरू बनाउने संसदमा अवरोध अप्ठ्यारो पार्ने भएकाले संसद अवरोध हटाएको जानकारी दिनुभएको छ। शिक्षा विधेयक, निजामती विधेयक लगायतकै अति आवश्यक ऐन निर्माण संसद अवरोध गरिरहँदा समस्या आउने भएकाले अवरोध खोलेको हो उहाँले दावी गर्नुभएको छ। शुक्रबार मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले माओवादी केन्द्रले अग्नि सापकोटासँगको मुद्दासँग भिजिट भिसा प्रकरण साटेको भनेर आरोप लगाएका थिए। तर अध्यक्ष प्रचण्डले भनेका छन्, अग्नि सापकोटासँग भिजिट भिसा साटेको आरोप सरासर गलत छ। वायुयात कुरा मानिसहरूले प्रचार गरिराखेका छन्, त्यस्तो होइन। यो कुरा अग्निको कुनै साइनो सम्बन्ध छैन उनले दावी गरेका छन्। तर यो जग जाहेर नै भएको छ कि उनले अग्नि सापकोटाको मुद्दासँग साटेका छन्। त्यसअघि 18 दिनदेखि अवरुद्ध संसद माओवादी केन्द्रको प्रमुख सचेतक हितराज पाण्डे र एमाले प्रमुख सचेतक महेश बर्तौलाबीच लिखित हस्ताक्षर सहमतिमा भएको शुक्रबार बल्ल बैठक चलेको थियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी, राजसपा, राप्रपा लगायत केही स्वतन्त्र सांसद उभिएर विरोध गरिरहे पनि पेलेरै सदन चलाइयो। त्यसयता माओवादी कतिपय समर्थक समेत गरी राजनीतिक विरुद्धमा त्यस सहमतिलाई लिएर कतिपयले माओवादीको आलोचना गरिराखेका छन्। हुन पनि सहमतिको पहिलो बुँदामा भिजिट भिसामा हुने अनियमितता र अध्यागमन सम्बन्धी विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई सरकारले आवश्यक सहयोग गर्ने भनिएको छ। त्यो त छानबिन समिति नबने पनि हुने कुरा नै रहेको छ। त्यस्तै अर्को बुँदामा अध्यागमन र भिजिट भिसाको सम्बन्धमा देखिएको समस्या समाधान गर्न सरकारले आवश्यक अध्ययन एवं छानबिन गर्ने प्रतिबद्धता गरिएको छ। तर 17 दिनदेखि आफूले भन्दै आएको गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको मागबाट माओवादी एकाएक पछाडि हटेको छ। त्यसो त माओवादी प्रमुख सचेतक हितराज पाण्डेले लामो समयसम्म संसद अवरोध हुँदा जनताको समस्या समाधान हुन नसकेकाले सत्ता पक्षसँग सहमति गरेर अगाडि बढ्नु परेको बताएका छन्। आन्दोलन राखेको माग सबै पूरा नहुने र विन-विनमा पुग्दा सत्ता पक्षमा समस्या स्वीकार गरेर छानबिन तथा अध्ययन गर्न तयार भएको अवस्थामा आफूहरू केही लचक भएको पाण्डेको जवाब छ। उनले पनि सत्तासँग कुनै लेनदेन नभएको दावी गरेका छन्। तर चोरले म चोर हुँ भनेर भन्ने अवस्था त नहुने जनताको बुझाइरहेको छ। तर वास्तविकता त्यस्तो छैन। पूर्व प्रधानमन्त्री समेत भइसकेका नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएपछि आफ्ना नेता अग्नि सापकोटा विरुद्ध द्वन्द्वकालीन व्यक्ति हत्यामा काभ्रे प्रहरीलाई अनुसन्धान गर्न सर्वोच्च अदालतले बाटो खोलिदिएपछि प्रचण्ड झस्केका हुन्। यसको आधार भनेको सापकोटाको घटनापछि माओवादी केन्द्रको पदाधिकारीहरूको बैठकले संसद अवरोध खोल्न पहल गर्ने निर्णय गरेको थियो। त्यसअनुसार प्रचण्डसहित नेताहरू संसदको अवरोध खुलाउन आफै सक्रिय भएका हुन्, किनभने सर्वोच्चको आदेशअनुसार गृहमन्त्री लेखकले पक्राउ गरेर सापकोटामाथि छानबिन हुन सक्ने खतरा भएपछि संसद खुलाउनका लागि प्रचण्ड बाध्यकारी भएका हुन्। अर्कोतिर माधव नेपालले पतञ्जलि योगपीठको जग्गा खरिद प्रकरणमा भ्रष्टाचारको मुद्दामा अख्तियारले आरोपपत्र दायर गर्ने छनक पाएदेखि नै एकीकृत समाजवादी वरिष्ठ उपाध्यक्ष रामन्द्र पाण्डे लगायत नेताहरू गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्छ भन्नेमा पुगिसकेका थिए भने पाण्डेले विपक्षी दलको बैठकमा यस्तो जानकारी दिएका थिए।